नमस्कार, यो कार्यक्रम हेल्दी our हरेक हप्ता यसै समयमा एनटिभी प्लसबाट प्रसारण हुने गर्दछ। दर्शकवृन्द, कार्यक्रममा हामी स्वास्थ्य क्षेत्रको समस्या समाधान र नेपालमा उपचारमा भित्रिएका नयाँ प्रविधिहरूको विषयमा विज्ञसँग कुराकानी गर्दै आएका छौं। आउनुहोस्, आजको बसाइमा मुख क्यान्सर किन हुन्छ, कस्ता व्यक्ति चाहिँ यसको जोखिममा बढी छन् र यसको निदान हामीले कसरी गर्न सकिन्छ, नेपालमा कस्तो कस्तो प्रविधिबाट उपचार भइरहेको छ भनेर एकजना विज्ञलाई हामीले स्टुडियोमा बोलाएका छौँ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर नमस्कार, बोलाइदिनु भएकोमा धेरै धेरै धन्यवाद हजुरलाई।
डाक्टर साहब, अब अहिले त क्यान्सर भन्ने त अब धेरै मान्छेलाई पहिला पहिला चाहिँ क्यान्सर भएपछि ओहो मान्छे मरि नै हाल्छ, गइ नै हाल्छ, अब होइन अलिकति डर त्रास थियो। अहिले चाहिँ क्यान्सर पनि बिस्तारै बिस्तारै मान्छेहरूमा नर्मल हुँदै गएको छ। त्यसमा पनि अब विभिन्न पार्टहरूसँगै अहिले मुखको क्यान्सर पनि हाम्रो दक्षिण एसिया लगायत नेपालमा पनि बढिरहेको भन्ने हामीले सुन्नमा आएको छौँ।
हजुर,
नेपालमा अहिले यसको अवस्था कस्तो छ, यसैबाट कार्यक्रमलाई सुरुवात गरौँ।
मैले चाहिँ हजुरको भक्तपुर क्यान्सर हस्पिटलमा सेवा दिन थालेको चाहिँ हजुरको 8 वर्ष जस्तो हुन थाल्यो।
हजुर
म चाहिँ मुखको क्यान्सरमा नाक कान घाँटी सबैको क्यान्सर हेर्ने, यसमा चाहिँ मुखको क्यान्सरहरू चाहिँ हामीले बढी नै उपचार गरिरहेको हुन्छौँ। यसमा पनि हजुरको तथ्याङ्क हेर्दाखेरि चाहिँ 1 वर्ष 2 वर्ष पछाडिको तथ्याङ्कमा चाहिँ पुरुषहरूमा नेपालमा चौथो नम्बरमा सबभन्दा बढी क्यान्सर गराउने भनेकै मुख र मुखको क्यान्सर छ।
हजुर,
अब यो क्यान्सर चाहिँ हाम्रो दक्षिण एसियामा नै अलिक एक विकराल रूपले पनि लिइरहेछौँ हामीले। अब हाम्रो मित्र राष्ट्र भारतमा त विश्वव्यापी रूपको 50% भन्दा बढी त उनीहरूले नै दिन्छन् क्यान्सरको रोगको तथ्याङ्कलाई, भनौँ न आफ्नो जे तथ्याङ्क छ। हाम्रोमा खुलस्त रूपमा तथ्याङ्क नभए पनि चौथो नम्बरमा चाहिँ हजुरको मुखको क्यान्सर पर्ने गरेको छ अहिलेसम्म चाहिँ।
मुखको क्यान्सर चाहिँ किन हुन्छ?
क्यान्सर अघि हजुरले भनिहाल्नुभयो, एउटा डर पनि छ, एउटा चाहिँ मान्छेहरूलाई थाहा नभएर पनि छ। मुखको क्यान्सर चाहिँ बढी हुने भनेकै अब वंशानुगत भन्दा पनि यसमा चाहिँ सुर्तीजन्य पदार्थ, त्यसमा जोडिएको हाम्रो मादक पदार्थ सेवनकै जुन चाहिँ हाम्रो चाहिँ आफ्नो कुलतहरू अमलहरू छन् त्यसबाट नै हुने गर्छौँ।
हजुर
हामीलाई डर चाहिँ होला चाहिँ जस्तो अब भनौँ न अब पाटेघरको क्यान्सर, हाम्रो फोक्सोको क्यान्सर, यिनीहरूमा चाहिँ केही रूपमा आन्द्राको क्यान्सरहरू विशेष गरी यिनीहरूमा चाहिँ वंशानुगत चाहिँ होला।
हजुर,
तर एउटा कुरा चाहिँ बुझ्नु हाम्रो सबैलाई चाहिँ बुझ्नलाई के जरुरी छ भन्दाखेरि मुखको क्यान्सरहरू चाहिँ सुर्तीजन्य र मादक पदार्थ सेवनबाट नै हुने भएर चाहिँ यसमा चाहिँ 99% चाहिँ मुखको क्यान्सरहरू यही दुईटा कारणले नै छन्।
मुखको भन्ने बित्तिकै कति मान्छेलाई त दाँतको समस्या हो कि होइन, गिजाको समस्या हो कि भन्ने पनि हुन्छ।
हो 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 हो।
तर यसको थाहा पाउन चाहिँ एउटा सामान्य व्यक्तिले थाहा पाउने के सिम्टमहरू चाहिँ कस्ता कस्ता देखिन्छन् डाक्टर साहब?
अब यसमा हजुरले कसरी बुझ्नु पर्यो भन्दाखेरि हामीले फोक्सोको क्यान्सर छ, कसरी क्यान्सर भयो भने त घाउ देख्न पाउँदैनौँ।
हजुर,
मुखको क्यान्सर चाहिँ एउटा यस्तो ठाउँ छ जहाँ चाहिँ हामीले घाउ नै देख्न पाइरहेको हुन्छौँ। यसमा केही घाउहरू चाहिँ हामीले मुखको घाउहरू ठिक नहुने, बारम्बार बल्झिरहने, यो पनि बढी हुने भन्दाखेरि चाहिँ कसलाई हुन्छ अघि फेरि सुर्तीजन्य पदार्थ जो सेवन गरिरहनु भएको छ उहाँहरूलाई यस्तो भइरहने कुराहरूमा चाहिँ याद गर्नु पर्यो। कसैको चाहिँ दाँत एकदमै फुक्लिने, त्यो दाँतकै गिजाकै चाहिँ तल्लो भागबाट नै रोगहरू आउने, मासु पल्लाउने त्यस्तोहरू हुन्छ। अर्को आउने भनेको चाहिँ घाँटीमा गिर्खा गिर्खीहरू एकदमै आउने हुन्छ। जसरी चाहिँ हामीले टन्सिल हुँदाखेरि चाहिँ घाँटीमा गिर्खा आयो भनेर हामी छान्छौँ, त्यस्तै गिर्खाहरू चाहिँ मुखको क्यान्सरमा पनि सरेर घाँटीहरूमा पनि पुग्ने चाहिँ एकदमै सम्भावना हो। सो कुनै सानो एउटा घाउ छ मुखमा, त्यसले चाहिँ दुःख दिइरहेछ र घाँटीमा गिर्खा गिर्खी छ, मुखमा कुनै पनि भागमा, दाँतमा हुन्छ, जिब्रोमा हुन्छ, माथि तालुको भागमा हुन्छ, यो सबै ठाउँमा घाउ आइरहेछ र घाँटीमा गिर्खा गिर्खी आइरहेछ भन्यो भने चाहिँ हामीले अलिकति सजग भएर चाहिँ नजिकको स्वास्थ्य सेवामा गएर चाहिँ आफ्नो चेकअप चाहिँ गराउनु होला।
कहिलेकाहीँ के हुन्छ भने डाक्टर साहब, कोही धुम्रपान पनि गर्दैन, मद्यपान पनि गर्दैन होइन, तर पनि उसको मुखमा चाहिँ त्यो फोकाहरू आइरहने, घाउहरू आइरहने हुन्छ। त्यो पनि पछि गएर क्यान्सर हुने सम्भावना रहन्छ कि रहँदैन?
यो मैले अघि भने जस्तै यो हेर्नु चाहिँ कसरी जरुरी छ भन्दाखेरि यो अब भर्खरको 15, 16, 17 वर्षको मान्छेलाई आउने होइन। यो रोगहरू आउने भनेकै जसले चाहिँ 20 वर्ष 30 वर्ष सुर्तीजन्य पदार्थ सेवन गर्नुभयो। हुन त कहिलेकाहीँ हामीले चाहिँ अलिकति भर्खरै 20का 30का मान्छेहरू पनि बिरामीहरू मैले पनि उपचार गरेर आउँछु, तर पनि धेरै जस्तो आउने भनेको 40-50 कटिसकेका मान्छेहरूलाई हुन्छ।
त्यही भएर मुखमा घाउ आइरहने भन्दा पनि यो कुनै घाउ छ जुन चाहिँ ठिक नहुने, अगाडि यो आउने जाने आउने जाने भन्दा पनि बसिरहने, ठिक नभइरहने, बढिरहने, दुखिरहने घाउहरूबाट चाहिँ बढी सजग हुनु पर्यो। भन्न खोजेको चाहिँ जो चाहिँ पहिलेदेखि नै अलिकति रिस्कमा हुनुहुन्छ उहाँहरूको मुखमा घाउ आउँदा चाहिँ सजग हुनु पर्यो। हाम्रोमा पेसेन्टहरू आउनुहुन्छ, हाम्रो बिरामीहरू आउनुहुन्छ जसलाई चाहिँ सामान्य मुखको घाउहरू पनि एकदमै चिन्तित भएर के हो कसो भन्ने चाहिँ हुन्छ। उहाँहरूलाई चाहिँ बढी के भन्न चाहन्छु भन्दाखेरि चाहिँ भिटामिन बी कम्प्लेक्स कमी पनि हुन्छ, कतिजनालाई दाँतको कारणले पनि ठोकेर पनि दाँतले चुच्चो दाँतहरूको भागहरूले गर्दा ठोकेर पनि घाउ आइरहने हुन्छ। कसैलाई के कारण नभए पनि यतिकै फुस्रो दागहरू चाहिरहने भइन्छ। आउने जाने आउने जाने घाउभन्दा पनि जुन घाउ छ, कुनै अल्सर छ, त्यो अल्सर चाहिँ बिग्रिँदै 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 गएर भोलि गएर मात्र क्यान्सर हुने हो। त्यो नजाने खाले घाउ छ, सुर्तीजन्य पदार्थ सेवन, मदिरा जन्य पदार्थ सेवन गर्ने मान्छेमा त्यो घाउ चाहिँ उहाँहरूले चाहिँ याद गरेर आफ्नो स्वास्थ्य सेवामा चाहिँ गएर चाहिँ जोडिनु पर्यो।
जस्तो यहाँले अघि भन्नुभयो कि यो त सुर्तीजन्य पदार्थहरू पनि खाएको 20औं वर्षपछि मात्र हुने सम्भावना अलिक बढी हुन्छ भन्नुभयो, तर अहिलेको डाटाहरू हेर्ने हो भने यङ जेनेरेसनमा नै यो समस्या देखिरहेको छ, किन?
हजुर हजुर। यसमा विशेष तथ्याङ्क चाहिँ छैन, तर हामी चाहिँ जुन उपचारात्मक रूपमा चाहिँ हामी चाहिँ जुन सर्जनहरू छौँ, जो डाक्टर्सहरू छौँ, हाम्रो पनि आफ्नो कन्फरेन्सहरूमा आउँदा हामी पनि आफ्नो आफ्नो के छ भनेर कुरा गर्दाखेरि धेरैजनाको यही छ कि यङ मान्छेलाई पनि भइरहेछ, उमेर कम भएको मान्छेलाई पनि भइरहेछ। यसमा चाहिँ मैले कसरी लिन्छु भन्दाखेरि चाहिँ एउटा कुरा चाहिँ जुन सुर्तीजन्य पदार्थको जुन सेवन छ त्यो पनि बढेकै होला जस्तो लाग्छ। अर्को कुरा चाहिँ जुन सामाजिक रूपमा पहिला पहिला चाहिँ जुन हामीले चाहिँ मदिरा सेवनलाई केही सामाजिक रूपमा केही वर्गहरूमा चाहिँ हाम्रोमा चाहिँ तिरस्कृत गरिन्थ्यो जुन हाम्रो चाहिँ अल्कोहल सेवन, जुन चाहिँ मदिरा सेवनलाई, अहिले त्यो केही सामाजिक रूपमा हामीले चाहिँ त्यसलाई अलिकति खुला छौँ भनौँ न, खास गरी उदार छौँ। त्यही भएर चाहिँ सुर्ती सँगसँगै जुन मदिरा सेवन पनि छ, यो दुईवटा भइसकेपछि चाहिँ तपाईँको कस्तो इफेक्ट हुन्छ भन्दाखेरि 3 र 3 6 होइन कि 3 र 3 9 10 भनेको एडिटिभ इफेक्ट होइन, मल्टिप्लिकेटिभ इफेक्ट पनि हुन्छ। त्यही भए हुनाले चाहिँ हामीले देख्दाखेरि कहिलेकाहीँ यङ पेसेन्टहरूमा पनि एकदमै जुन चाहिँ सुर्तीजन्य पदार्थ सेवन पनि छ र मदिरा सेवन पनि छ, त्यही कारणले होला मलाई चाहिँ अलिकति यङ पेसेन्टहरूमा पनि देखिने र अलिकति देखिँदा पनि अग्रेसिभ रूपमै अगाडिको स्टेजमै नदेखिकन अलिक एडभान्स स्टेजमा देखिने पनि भइरहेछ अहिले चाहिँ।
यङ जेनेरेसनमा के छ भने अब रेस्टुरेन्टतिर जाने, हुक्का खाने चलन अलिक बढी देखिन्छ होइन, यो पनि क्यान्सरको कज हुन सक्छ कि सक्दैन डाक्टर?
हजुर हजुर हजुर। अब त्यसमा चाहिँ अब मैले भन्दाखेरि चाहिँ अब यङ जेनेरेसन जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ मैले डिस्करेजै गर्छु गर्नलाई चाहिँ, तर कुनै पनि तथ्याङ्कले अहिलेसम्म चाहिँ त्यस्तो भनिसकेको छैन कि अब सुर्तीजन्य पदार्थ बाहेकको अरूले के गराउँछ भनेर चाहिँ छैन। फोक्सोको चाहिँ होला, तर मलाई त्यो पनि त्यति साह्रो डिटेलमा भयो नि, तर जुन चाहिँ मुख्य क्यान्सर विशेष छ योमा चाहिँ सुर्तीजन्य पदार्थ कि त सुर्ती चपाउने कि त सिगरेट सेवन गर्ने, यिनीहरूमै बढी चाहिँ फोकस छ रोग चाहिँ।
एउटा जिज्ञासा मात्र होइन, अब जस्तो कहिलेकाहीँ घरमा पनि अरूले चुरोट खाइरहेको हुन्छ, त्यसको बिचमा बस्ने मान्छेलाई पनि भोलि यस क्यान्सरको सम्भावना रहन्छ कि रहँदैन?
हजुर भनौँ न। Second hand smoking is definitely a risk. हामीले सेकेन्ड ह्यान्ड स्मोकिङ भन्छौँ, थर्ड ह्यान्ड टोबेको युज पनि भनेर भन्छौँ। यिनीहरूबाट चाहिँ मुखको क्यान्सरमा चाहिँ हजुरको त्यस्तो साह्रो छैन। यो चाहिँ डिरेक्टली नै आफूले नै युज गरेको, स्वयं प्रत्यक्ष रूपमै आफूले जसले प्रयोग गर्नु भएको छ उहाँहरूमा नै मात्र भइरहेछ यो चाहिँ मुखको क्यान्सर चाहिँ।
मुखको क्यान्सर चाहिँ हाम्रो कुन कुन ठाउँमा चाहिँ अलिक बढी भइरहेछ?
अब यस्तो छ, म चाहिँ नाक कान घाँटीको भए पनि मैले हेर्दाखेरि चाहिँ हाम्रो नाकको पछाडिको भागमा, घाँटीको भागमा, घाँटीमा पनि हजुरको निल्ने नलीको माथिपट्टि कि त हाम्रो श्वास नली जुन आवाज आउने बाटो छ त्यसको माथिबाट पनि हामीले चाहिँ क्यान्सरहरू हेरेर आउँछौँ। तर हजुर र मेरो आजको जुन चाहिँ यो चाहिँ हामीले मुखको क्यान्सरमै मात्र सीमित राखेको छौँ। मुखको क्यान्सरमा भन्दाखेरि चाहिँ हजुरको जिब्रो, गिजा, यतापट्टि गाला, भित्रको गाला, अगाडिपट्टिको पनि दाँतहरूको भागहरू, अनि पछाडिपट्टिसम्म चाहिँ हजुरको माथिपट्टि तालु भनौँ न, हामीले जुन तालु भन्छौँ, प्यालेट भन्छौँ हामीले भन्दाखेरि चाहिँ यिनीहरूलाई चाहिँ हामीले चाहिँ मुखको क्यान्सर मान्छौँ। टन्सिल पुग्न थाल्यो, जिब्रोको पछाडि भाग पुग्न थाल्यो, हाम्रो तालुको पनि पछाडि भाग पुग्न थाल्यो भने चाहिँ हामी चाहिँ यसलाई मुखको नभनिकन घाँटी मान्छौँ। अब त्यो घाँटी भइसकेपछि यसको उपचार कुराहरू, यसको सिम्टम कुराहरू चाहिँ अलिकति हामीले जुन कुराहरू त्योभन्दा अलिक भिन्न नै हुन्छ त्यो चाहिँ तिनीहरू चाहिँ।
सो यो चाहिँ महिला पुरुषमा बराबर देखिन्छ कि होइन, पुरुषमा अलिक बढी छ कि के छ डाक्टर साहब?
मैले हजुरलाई अघि तथ्याङ्कमा भने जस्तै पुरुषहरूमा चाहिँ चौथो नम्बरमा छ, महिलाहरूमा चाहिँ अब अलिकति त्यति साह्रो जति चाहिँ अब ब्रेस्ट क्यान्सरहरू जति चाहिँ पाठेघरको मुख क्यान्सरहरू जति छ त्यति चाहिँ हाम्रो मुख क्यान्सरहरू देखिँदैनौँ। यो पनि मलाई लाग्छ जुन सामाजिक रूपले हेर्दाखेरि चाहिँ हाम्रोमा अब सुर्तीजन्य पदार्थ सेवन पनि बढी चाहिँ पुरुष वर्गमै देख्छौँ हामीले।
हुन त पहिला पहिला अब भनौँ न हामीले नै आफैले देखेको कुरा चाहिँ सामाजिक रूपमा हेर्दाखेरि चाहिँ अब पहाडतिर हाम्रो चाहिँ बुढी आमाहरू आफै नै बिडी बनाएर खाने, चुरोट खाने पनि छौँ। अब केही रूपमा अचल पनि युवाहरूमा हेर्दाखेरि पनि अब भनौँ न अब मेल फिमेल दुवैजना चाहिँ यङ पिपलहरूमा दुवैजना स्मोकर्सहरू पनि देख्छौँ। र त्यो भने तापनि हामीले बढी देख्ने चाहिँ मैले चाहिँ अहिलेसम्म देख्दाखेरि चाहिँ डेफिनेटली चाहिँ पुरुष वर्गमै बढी छ महिला वर्गभन्दा चाहिँ।
अब हामी यसको ट्रिटमेन्ट कसरी गरिन्छ भन्ने पार्टतिर जाउँ होइन। यो चाहिँ सर्जरी मात्र गरिन्छ कि यसलाई अब औषधिबाट पनि निको हुन्छ कि अरू फर्दर ट्रिटमेन्ट पनि गरिन्छ, कसरी गरिन्छ डाक्टर साहब, यसको बारेमा पनि अलिकति बताइदिनु।
क्यान्सरको रोगमा डर बढी छ, भोलि ठिक हुन्छ कि हुँदैन, के हो कसो हो। अब किनकि हाम्रोमा चाहिँ म भक्तपुर क्यान्सरमा हुँदाखेरि सरकारी ठाउँमा बिरामीहरू पनि आउँदाखेरि पनि उहाँहरूलाई पनि थाहा छैन कति कुरा, थाहा नहुँदाखेरि त्यो डरले गर्दाखेरि पनि मान्छे चाहिँ अब बढी नै अन्धविश्वासमा हुने, उपचार नगर्नेमा छौँ। एउटा कुरा चाहिँ के बुझ्नुपर्ने छ भन्दाखेरि हरेक क्यान्सरको डिफ्रेन्ट स्टेजको, डिफ्रेन्ट क्यान्सरको डिफ्रेन्ट स्टेजको डिफ्रेन्ट ट्रिटमेन्ट हुन्छ। त्यसमा चाहिँ मुख्य क्यान्सरको चाहिँ हामीले गर्ने भनेकै अपरेसन हो। अपरेसन र रेडियोथेरापी चाहिँ मुख्य उपचार हामीले लिन्छौँ। किमोको जुन किमोथेरापी जुन औषधिहरूले गर्दा क्यान्सरको हामीले चाहिँ गर्छौँ, त्यसको जति अरू क्यान्सरहरूमा जति धेरै चाहिँ रोल छ त्यति चाहिँ प्रभाव चाहिँ अलिकति मुख्य क्यान्सरहरूमा चाहिँ कम देख्छु म चाहिँ। यो होला पनि किन भन्दाखेरि हाम्रो रोग पनि यो दक्षिण एसियामै छ। रोगको जुन नयाँ औषधिहरूको जे जे रिसर्च हुन्छ त्यो पनि पश्चिमा देशमै बढी हुन्छ। अब त्यो भावनाले चाहिँ नयाँ नयाँ औषधिहरू चाहिँ छैन गएको मैले थाहा पाइकन मुख क्यान्सर चाहिँ अहिलेसम्म कुनै किमो भन्दा पनि नम्बर 1 चाहिँ अपरेसनै छ। अपरेसन चाहिँ कि त गरिएन कि त गर्न सकिएन भने मात्रै अनि हामी रेडियोथेरापीमा जान्छौँ। रेडियोथेरापीको रोल पनि अपरेसनको एक नम्बर, त्यो गरिसकेपछि मात्र अनि रेडियोथेरापीको पाटोमा चाहिँ हामी उपचार यही दुई कुरामा मुख्यतः चाहिँ छौँ।
जस्तो रेडियोथेरापी चाहिँ कुन अवस्थामा दिने हो या अपरेसन कुन अवस्थामा गर्न सकिँदैन?
अब यस्तो छ, अपरेसन चाहिँ मुख्य एक नम्बर मैले भनिहालेँ। यसमा अब जुन जुन भाग परेको छ त्यो भागलाई घेरा राखेर, अब त्यो बङ्गारा छ कि जिब्रो छ कि मुख भाग छ कि माथि तालुको भाग छ, सबै ठाउँमा घेरा राखेर हामीले गर्छौँ। अब यो केही सबसेट मात्र छ पेसेन्टको जसलाई चाहिँ हामीले उपचार गर्न सक्दैनौँ। मुख्यतः त मुख्य अपरेसनै भयो। त्यो सबसेटमा जो चाहिँ अपरेसन गर्न सक्दैनौँ उहाँहरू चाहिँ कि त ट्युमरको कारणले कि त बिरामीको कारणले। ट्युमरको कारण भने कि त एकदमै फैलिएर घाँटीसम्म पुगिसक्यो कि त फैलिएर छातीसम्म पुगिसक्यो, यो चाहिँ अब हजुरको अपरेट गर्न नमिल्ने, घाँटीको भित्रै भागसम्म पुगेर गर्न सकिएन भने। दोस्रो भनेको चाहिँ अब अघि नै मैले भनिहालेँ, अब हाम्रो बिरामीहरू भनेको 20 वर्ष 40 वर्ष सुर्तीजन्य पदार्थ मदिरा सेवन गरिरहनु भएको मान्छेहरूमा डेफिनेटली केही न केही रोगहरू अरूले समातेकै हुन्छ। त्यो समातेको रोगहरूमा चाहिँ उहाँहरू चाहिँ के भइदिन्छ भन्दाखेरि अब मेरो पर्सनल एक्सपिरियन्समा अब बिरामीलाई अपरेसन गर्न भन्यौँ तर उहाँको पहिला पक्षघात भइसक्यो, अब गरौँ भन्यो भने दुईचोटि हार्ट एट्याक भइसक्यो। त्यो भइसकेपछि बिरामीको कन्डिसनको कारणले कि त अब आउनुहुन्छ कोही अब 90 वर्षको बुवा मुखमा क्यान्सर भयो भनेर, त्यो भइसकेपछि चाहिँ हामीले चाहिँ अलिकति कहिलेकाहीँ त्यो नभएको रेडियोथेरापीतिर पनि सोच्नुपर्ने हुनसक्छ। तर त्यो भने पनि हामीले चाहिँ मुख्यतः चाहिँ अपरेसन नै सोच्नुपर्ने हुन्छ हामीले चाहिँ।
तर बिरामीहरू सुरुमा नै मलाई मुखको क्यान्सर भयो भनेर सम्बन्धित ठाउँमा नपुग्नुको कारण चाहिँ किन डाक्टर साहब? कि अरू अरूतिरै लागेर अन्तिम स्टेजमा आउने हो कि?
यो तथ्याङ्कमै भन्दाखेरि पनि के छ भन्दाखेरि 2/3 जस्तो बिरामी आउँदाखेरि हाम्रो फर्स्ट स्टेजमा हुँदैन, 2/3 बिरामी हाम्रो चाहिँ अलि एडभान्स स्टेजमा भइसकेका हुन्छौँ। यो हुने कारणहरू पनि मलाई चाहिँ एक कारण त अघि नै मैले भने जस्तो अब बिरामी जो हुनुहुन्छ धेरैजसो चाहिँ आर्थिक रूपमा सामाजिक रूपमा अलिकति पिछडियाहरूलाई चाहिँ जसले चाहिँ सुर्तीजन्य पदार्थको नराम्रो इफेक्ट, मदिरा चाहिँ सेवनको नराम्रो इफेक्ट बुझ्नु भएको छैन, उहाँहरूलाई हुने भए भएर एउटा त उहाँलाई मुखमा घाउ भयो भनेर सचेतना पनि भएन। अर्को कुरा चाहिँ के भइदियो भन्दाखेरि चाहिँ थाहा पाए पनि कहाँ जाने भन्ने पनि भएन। अब मान्छेहरूलाई हाम्रो चाहिँ जुन जनमानसमा के छ, दाँतको समस्या होला, मुखमा सानो खटिरा आएको होला, यो ठिक भइरहन्छ नि, ठिक भइहाल्छ नि। अघि हजुरले पनि प्रश्न गरे जस्तो कुन बेलामा चाहिँ हेर्ने भन्दा सिम्टम बारेमै थाहा भएन। मुखको घाउ हो सामान्य, भिटामिन बी कम्प्लेक्स खाउँला, कुल्ला गरौँला, अब यहीमा कुर्दा कुर्दै चाहिँ अब ठ्याक्कै जहाँ पुग्नुपर्ने हो त्यहाँ नपुग्नु पर्दाखेरि चाहिँ अलिकति सुझाव राम्रो चाहिँ पाउने ठाउँमा नपुग्नु भयो भने पनि अप्ठ्यारो भयो जस्तो चाहिँ लाग्छ मलाई।
सुर्तीजन्य पदार्थ, मादक पदार्थ जसले सेवन गरिरहनु भएको छ, पछि गएर होइन जसले खाइरहनु भएको छ उहाँलाई क्यान्सर हुने सम्भावना हुन्छ नै कि कोही कोहीलाई हुँदैन, के हुन्छ डाक्टर साहब यो चाहिँ?
अब यो चाहिँ टेक्निकल टर्म्समा भन्दाखेरि चाहिँ कस्तो छ भन्दाखेरि अब यो क्यान्सरकै कुरा गर्दाखेरि पनि अब धेरै रिसर्च भएको चाहिँ सुर्तीजन्य पदार्थसँग जोडिएको चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो फोक्सोको क्यान्सर छ। हामीले कसरी चाहिँ यसलाई नै डेटालाई हेर्दा कसरी हेर्छौँ भन्दाखेरि चाहिँ सुर्ती खा मान्छे र सुर्ती नखा मान्छेमा चाहिँ कति पर्सेन्ट चाहिँ फरक छ त भनेर हेर्नु पऱ्यो क्या। भन्नु खोजेको चाहिँ हजुरलाई हुन्छ हुँदैन भन्ने भन्दा पनि के बुझ्नु पऱ्यो भन्दा सुर्ती खाएको मान्छे र सुर्ती नखाएको मान्छेमा चाहिँ सुर्तीजन्य पदार्थ सेवन गर्ने मान्छेलाई क्यान्सरको रिस्क चाहिँ 20 टाइम बढी हुन्छ। त्यो अब त्यो हजुरले 100% तिमीलाई हुन्छ हुँदैन भन्ने होइन कि त्यो बिरामीले के बुझ्नु पर्यो, जसले चाहिँ अथवा जसले चाहिँ यो सुर्तीजन्य सेवनमा हुनुहुन्छ उहाँले चाहिँ तपाईँको रिस्क चाहिँ 20 टाइम्स बढी छ एउटा सुर्ती चुरोट नखाएको मान्छेभन्दा, जुन चाहिँ तपाईँले जति छोड्नु भयो भने पनि पछिसम्म केही न केही इफेक्ट रहिरहन्छ। सो जति छिटो छोड्न सके, जति छिटो चाहिँ हजुरले आफूले छोड्न सके चाहिँ त्यो चाहिँ त्यसको इफेक्टहरू चाहिँ बच्नबाट सकिन्छ अनि त्यसलाई पनि हजुरले चाहिँ अरूमा सचेतना बढाउन सकिन्छ। त्यो डेटालाई हेर्दाखेरि चाहिँ छिटो छोड्ने अनि सुर्तीजन्य छोड्ने नै भनेर बुझ्नु पर्यो।
कसैले केही समय खायो होइन, जस्तो भनौँ न 5 वर्ष 10 वर्ष खायो, त्यसपछि छोड्यो भनेपछि उसलाई नि पछि हुन सक्ने सम्भावना रहन्छ क्या?
छ, यो चाहिँ एकदमै छ। त्यही भएर चाहिँ नखाएकै राम्रो, खाएको भए छिटो छोडेको राम्रो। यो चाहिँ भन्न सजिलो होला होइन कुरा, तर यसमा एउटा कुरा पनि कस्तो बुझ्नुपर्छ भन्दाखेरि चाहिँ अब यो मान्छेहरूलाई चाहिँ अन्धविश्वास पनि छ कि अब यत्रो खाँदाखेरि उसलाई त भएको छैन, यसलाई किन हुन्छ र 5 वर्ष खाएर कहाँ हुन्छ, यो 20 वर्षदेखि खान मान्छे भन्ने कुरा हुन्छ। अब त्यो चाहिँ कस्तो भन्दाखेरि 100मा 100 आङ्कलन गरेर कसैलाई पनि किटान गरेर भन्न नमिलेको भएर चाहिँ यो चाहिँ सुर्तीजन्य पदार्थलाई सक्दो छिटो छोडेकै कारणले अब यसलाई हुन्छ उसलाई हुँदैन भन्न नसकिने होइन कि नखाएकै राम्रो, नखाछ भने चाहिँ छिटो छोडेकै राम्रो।
अरू क्यान्सरको विषयमा पनि नेपालमा धेरै क्याम्पेनहरू पनि भइरहेको छन् होइन।
हजुर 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 हजुर
अब यो पनि सहरमा मात्र छैन, झन् हामी तराईतिर जाउँ, पहाडतिर जाउँ, त्यता पनि धेरै सुर्तीजन्य पदार्थहरू, मादक पदार्थहरू खाने धेरै छन्।
हो हो हो।
त्यसो ठाउँमा चाहिँ बेला बेला यस्तो क्याम्पेन हुने, उनीहरूको इक्जामिन हुने छ कि छैन डाक्टर साहब? यो ट्रेन्ड बढिया छ कि छैन अहिले?
मैले चाहिँ आफ्नै स्टडी गर्दाखेरि चाहिँ के भेटेँ भन्दाखेरि चाहिँ एउटा चाहिँ मुखको रोगको ओरल हेल्थ पोलिसी भनेर चाहिँ 10 वर्ष एउटा प्रोग्राम थियो, जुन चाहिँ मलाई लाग्छ यही वर्ष अथवा अघिल्लो वर्ष चाहिँ टुङ्गिएको हो। यो टुङ्गिँदाखेरि पनि उहाँहरूको पनि बढी चाहिँ त्यो जुन डिस्कसन थियो 10 वर्षको, त्यो चाहिँ त्यसको पनि बढी भाव चाहिँ बढी चाहिँ केमा थियो भन्दाखेरि चाहिँ दाँत कसरी चाहिँ फुक्लेकोलाई चाहिँ हामीले एड्रेस गर्ने, कसरी चाहिँ बच्चाहरूमा दाँतको समस्यालाई हामीले गर्ने, कसरी चाहिँ टुथपेस्टहरू चाहिँ फ्लोरिडेसन जुन फ्लोराइड हाल्ने भन्छ तिनीहरूमा बढी फोकस छ। केही पार्टमा चाहिँ उहाँहरूले चाहिँ मुखको क्यान्सरलाई पनि चाहिँ जोड्नु खोज्नु भएको छ, तर उहाँहरूकोबाट पनि अलिकति त्यो कमी छ। एक पाटो त्यो छ। अर्को पाटो चाहिँ हजुरले जुन चाहिँ भन्नुभयो कि जुन क्याम्पेनकै कुरा गर्नुभयो, क्याम्पेनकै कुरामा पनि जुन चाहिँ अब सरकारकैबाट चाहिँ जुन चाहिँ ब्रेस्ट क्यान्सर र जुन चाहिँ सर्भाइकल क्यान्सर भनेको स्तन क्यान्सर जुन चाहिँ पाठेघरको मुखको क्यान्सर छ, त्यो क्याम्पेनलाई मात्र भएन कि उहाँहरूले त्यसलाई भनेर चाहिँ स्रोत साधनहरू चाहिँ उहाँहरूले एउटा चाहिँ प्राथमिक उपचार लेभलसम्ममा नै उहाँहरूले जागरुक कसरी पार्ने भन्नेमा चाहिँ क्याम्पेन चाहिँ गराउनु भएको छ। जसमा चाहिँ मैले त्यो पुस्तिका हेर्दाखेरि पनि चाहिँ प्राथमिक उपचार जसले गराउनुहुन्छ उहाँकोमै यो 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 यसरी हेर्ने, यो यो यसरी हेर्ने भनेर छ। त्यो रूपमा चाहिँ अलिकति मुख क्यान्सरलाई चाहिँ अलिकति तिरस्कृत गरिआयो कि जस्तो चाहिँ लाग्छ मलाई, किनकि केही छोटो शब्दमै टुङ्ग्याइएको मुख क्यान्सर यस्तो सुर्ती चुरोट खाने मान्छे घाउ आयो भने बच्ने भने जस्तो चाहिँ छ। तर पनि के चाहिँ भनिएको छैन भन्दाखेरि चाहिँ हजुरको यसलाई कसरी चाहिँ हामीले एड्रेस गर्ने, बिरामीलाई कहाँ रिफर गर्ने। अब किनकि जस्तो ब्रेस्ट क्यान्सरमा हामीले भन्दाखेरि पनि क्याम्पेनको रूपमा भनौँ न, हामीले भन्दाखेरि पनि ब्रेस्ट सेल्फ एक्जामिनेसन भन्छौँ भने आफैले नै आफ्नै ठाउँमा हेर्दाखेरि कसरी पत्ता लगाउने भनेर चाहिँ जुन चाहिँ एउटा चाहिँ सामाजिक रूपमै सबैलाई चाहिँ हामीले सचेतना बढाएको छौँ। सर्भाइकल स्क्रिनिङ भनेर चाहिँ जुन हामीले प्याप्समेयर भन्छौँ त्यो पनि बढाएको छौँ। तर त्यो विषयमा चाहिँ मुख क्यान्सरमा चाहिँ जसरी एक सुर्तीजन्य पदार्थ खाएको मान्छे यस्तो घाउ आयो भने यहाँ जानुपर्छ है भन्ने चाहिँ मान्छेहरूलाई अझैसम्म पनि अलिकति सचेतना जति हुनुपर्ने हो त्यसमा चाहिँ अझै क्याम्पेनबाट चाहिँ अलिकति केही न केही खट्केको जस्तो चाहिँ लाग्छ मलाई।
अरू चाहिँ पनि 6 महिना 1 वर्षमा कम्तीमा जचाउनुपर्छ भनिन्छ होइन। मुखको क्यान्सरमा चाहिँ त्यो घाउ खटिरा आएन भने नजचाउँदा नि केही फरक पर्छ कि पर्दैन डाक्टर साहब? कि अब बेला बेला पनि वर्षमा एकचोटि जचाउँदा हुन्छ, के छ यसको बारेमा चाहिँ?
यो चाहिँ स्क्रिनिङ प्रोग्राममा कुरा गरौँ है। हजुरकै क्वेसन गर्दाखेरि चाहिँ विदेशतिर चाहिँ स्क्रिनिङ प्रोग्राम भनेर के छ भन्दाखेरि चाहिँ अघि नै हामीले कुरा गरे जस्तो हजुरले त्यही भन्नुभयो कि स्क्रिनिङ प्रोग्राम जुन चाहिँ एक पाटोमा के हो ब्रेस्ट क्यान्सरको चाहिँ हामीले चाहिँ आफूले पनि टेस्ट गर्दाखेरि चाहिँ कुनै डल्ला डल्ली आयो भने देखाउन जाउँ।
सर्भाइकल स्क्रिनिङ प्रोग्राम पनि त्यस्तै छ कि प्याप्समियर बेला बेलामा गइरह यो उमेरको मान्छेले गर्नु पर्यो भन्ने कुरा।
गरे
अब हाम्रोमा यो रोगहरू चाहिँ कला कलामा स्क्रिन गरिन्छ भन्दाखेरि जसको चाहिँ रोग चाहिँ छ तर क्यान्सरमा परिणत भइसकेको छैन, यो रोगहरूलाई मात्र हामीले चाहिँ स्क्रिनिङ गर्ने प्रोसेसमा जाने हो। जुन चाहिँ मुखको क्यान्सरमा चाहिँ छ नभए होइन भन्नु खोजेँ, केही अल्सर छ जुन चाहिँ बस्दा बस्दै भोलि क्यान्सरमा परिणत हुने हो, त्यसलाई के गर्नु पर्यो भन्दाखेरि चाहिँ हजुर तथ्याङ्कले पनि के भन्छ भन्दाखेरि सबैमा चाहिँ जनमानसमा गएर सबै पपुलेसन सबैलाई गएर 3-3 महिनामा दाँत देखाउन जाऊ भनेर चाहिँ खासै यसको उपलब्धि छैन भन्छ रिसर्चले चाहिँ। रिसर्चले चाहिँ के भन्छ भन्दाखेरि यो चाहिँ फोकस्ड हुनु पर्यो, कला हुनु पर्यो। सुर्तीजन्य पदार्थ खाइरहेको मान्छे जसले चाहिँ भनौँ न 20 वर्षदेखि खाइरहनु भएको छ उहाँहरूलाई मात्रै चाहिँ फोकस गरेर र के गर्नु पर्यो, अर्को चाहिँ सुर्ती पनि कसरी घटाउने, यो दुईटै क्याम्पेनलाई चाहिँ दुईटा हातमा हात राखेर अगाडि बढ्न सक्यो भने चाहिँ होला। एकतिरबाट सुर्तीजन्य पदार्थ पनि घटाउने, अर्कोतिरबाट जसले खाइरहनु भएको छ उहाँलाई पनि बेला मौकामा चेक गराइरहने। चेक कसलाई गराउने भन्दाखेरि डेन्टिस्टकोमा जानुभए पनि भयो, कि त हजुरको नाक कान घाँटी विशेषज्ञकोमा जानुभयो भए पनि भयो। कुनै पनि घाउ छ, मुखमा घाउ छ जुन चाहिँ गइरहेको छैन र सुर्तीजन्य पदार्थ खाइरहनु भएको मान्छेलाई चाहिँ म चाहिँ सबैलाई चाहिँ भन्छु कि एकचोटि चेक गराउनु गए चाहिँ त्यसले ढुक्क हुन पाइयो भनौँ न। खास गरी भन्दाखेरि अब देखिने नै ठाउँ छ, फेरि त्यो देखिने ठाउँ भएर यसबाट हामीले गर्नुपर्ने पनि के छैन भन्दाखेरि गएर एकदमै टेस्ट गर्नुपर्ने अथवा यो गर्नुपर्ने यो गर्नुपर्ने गर्ने होइन, खालि घाउ छ यसो के हो भनेर देखाउन जाँदाखेरि चाहिँ ठुलो कुरा पनि होइन जस्तो लाग्छ हाम्रो जनमानसमा चाहिँ।
त्यो मुखको क्यान्सरले अरू हाम्रो कुन कुन पार्टहरूमा चाहिँ असर गर्न सक्छ डाक्टर साहब?
अब यो मुख भने चाहिँ हजुरको क्यान्सरको जुन छ, मुखमा जुन क्यान्सर छ होइन, यो चाहिँ हामीले कसरी लिनु पर्यो भन्दाखेरि चाहिँ यो चाहिँ एउटा कम्पार्टमेन्ट जस्तो, एउटा चाहिँ कुनै ठाउँ जस्तो लिनु पर्यो। यो कि त क्यान्सर अरू क्यान्सर जस्तो कि त उछिटिएर सिधै छातीमा पुग्ने भयो, कि त्यहीँबाट फैलिँदा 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 फैलिँदै मुखबाट घाँटीतिर जाने भयो। त्यो भावनाले चाहिँ जुन सिम्टमहरू चाहिँ छ छातीमा फैलिने भन्दा पनि पहिला मुखको जुन ठुल्ठुलो भइरहने, घाँटीमा पछाडि गइरहने र अघि भने डल्ला डल्ली आइरहने, निल्न गाह्रो हुने, बोल्न गाह्रो हुने, जिब्रो चलाउन गाह्रो हुने, यिनीहरू चाहिँ बढी त्यो सिम्टमहरूबाट चाहिँ बढी सचेत हुनु पर्यो। तर त्यस्तो अरू फैलिएर अरू के होला भनेर चाहिँ अब छातीमै फैलिएको खण्डमा पनि जुन चाहिँ अलिक कमै छ भन्नु देखिँदाखेरि पनि त्यो खण्डमा पनि अब मान्छेलाई अलिकति भनौँ न खकार आउने, बढी दुब्लाउने, मान्छेलाई खान नमन लाग्ने, धेरै नै एकैचोटि दुब्ला जस्तो हुने, खकार आएको आइ गर्ने, रगत मिसिएको खकारहरू पनि आइरहने, यो चाहिँ क्यान्सरहरू छातीमा फैलिएको खण्डमा हो। त त्यो पनि एकदमै कम मान्छेलाई एकैचोटि छातीमा फैलिएर आउने देखिने चाहिँ कमै मान्छे हुनुहुन्छ। धेरैजना चाहिँ आउँदाखेरि पहिले पुरै अलिक ठुलै फैलिएर नै जिब्रोमा छ भने बङ्गारासम्म आइपुग्ने, बङ्गारा छ भने घाँटीसम्म जान खोज्ने, त्यस्तो भएर चाहिँ आउँदाखेरि बिरामीहरूलाई मुख्यतः समस्या चाहिँ घाउले गर्दाखेरि दाँत फुक्लिरह, दाँत निल्न नसक्या, खाँदाखेरि चाहिँ गाह्रो, दुखाइ, यिनीहरू भएर चाहिँ बढी चाहिँ बिरामीहरू हाम्रोमा प्रस्तुत भइरहेको हुन्छन् प्रेजेन्ट गर्दाखेरि चाहिँ।
त्यसैको कारणले कसैको अब भनौँ न ज्यानै गुमाउनु पर्ने अवस्था अहिलेसम्म नेपालमा भएको छ कि छैन? सर्भाइभ त जसोतसो गर्ला नै होइन?
अब यसलाई यस्तो छ है हजुर, अब कस्तो भन्दाखेरि हामीले क्यान्सर चाहिँ भन्छौँ, अब रोग राम्रो हुने भइदिए भए त किन यत्रो डर हुन्थ्यो र होइन, अब उपचारै नहुने भइदिए भए त हामी हस्पिटल नबसेर के गर्ने हो र होइन। त्यही भए हुनाले चाहिँ यो म बिरामीहरूलाई पनि यही भन्छु, अब हाम्रो पेसेन्टहरू आउनुहुन्छ, म त झन् सरकारी पाटोमा छु, त्यसमाथि बिरामीहरू हाम्रो चाहिँ यसै पनि बढी मुखको क्यान्सरहरू चाहिँ अलिकति आर्थिक रूपमा अलिकति कमजोर मान्छेहरूलाई छन्, उहाँहरू आउँदा पनि हजुर जस्तै सोध्नुहुन्छ कि के हो, मलाई के 100मा 100 मर्छु कि 100मा 100 चाहिँ बाँच्छु भने जस्तो भन्नुहुन्छ। यो कुरामा चाहिँ मैले के भन्छु भन्दाखेरि क्यान्सरको अलिक ग्यारेन्टी दिन चाहिँ गाह्रो छ। टाइममा उपचार भएर टाइममा चाहिँ हामीले चाहिँ पर्याप्त मात्रामा चाहिँ राम्रो ठाउँमा उपचार गर्न सके चाहिँ डेफिनेटली राम्रो हुन्छ। तर फेरि तथ्याङ्कलाई नै कुरा गर्दाखेरि पनि हामीले देखिने थर्ड स्टेजको क्यान्सर म्याक्सिमम् थर्ड स्टेजको क्यान्सर देखिँदाखेरि चाहिँ तथ्याङ्कले चाहिँ के भन्छ भन्दाखेरि औसत रूपमा थर्ड स्टेजको क्यान्सर जो मान्छे चाहिँ थर्ड स्टेजमा हुनुहुन्छ मुखको क्यान्सर, औसत रूपमा 5 वर्षमा चाहिँ म्याक्सिमम् 60% मात्र चाहिँ आयु हुन्छ 5 वर्षमा बाँच्ने। बाँकी 40% जो हुनुहुन्छ उहाँहरूको उपचार गरे पनि नगरे त होइन, गरे तापनि उहाँहरूको कि त त्यहीँ दोहोरिने कि त फैलिने। यो किन भयो भनेर बुझ्दाखेरि चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि फेरि म अगाडिमा कुरा कहाँ पुऱ्याउँछु भन्दाखेरि सुर्तीजन्य पदार्थ सेवन पुऱ्याउँछु। सुर्तीजन्य पदार्थले पनि दाँतको पनि त्यही दाँतको त्यही गिजामा अथवा जिब्रोको पनि त्यही भागमा मात्र गराउँछु भनेर त नहोला। सुर्ती खाइसकेपछि मुखको सबै भागमा नै पनि त्यसले असर गर्ला। भनेपछि कस्तो बुझ्नु पर्यो भन्दाखेरि एकतिर भए तापनि अर्कोतिर हुँदै नहुने भन्ने चाहिँ होइन।
यो चाहिँ रोग हो, रोगलाई हामीले चाहिँ सक्दो उपचार गर्दाखेरि चाहिँ निर्मूल पार्ने गरी नै गर्छौँ। त्यो गर्दा गर्दै पनि हाम्रो धेरैजना बिरामीहरूलाई चाहिँ अब फर्किने, दोहोरिने, उपचार सबै राम्रो हुँदाहुँदै पनि दोहोरिने फर्किने चाहिँ यो चाहिँ पाटो नै हो भनौँ न।
विदेशतिर चाहिँ के हुन्छ भने 16 वर्ष 18 वर्षभन्दा कमकोले चुरोट किन्न पाइँदैन भन्छ, नेपालमा खुलेआम छ।
हजुर।
यसमा चाहिँ सरकारको ध्यानाकर्षण नभएको कि या हामीले नै केही त्यो विषयमा अलिकति होमवर्क गर्न नसकेका कि के हो डाक्टर साहब?
अब
यसले नि अलिकति बढाएको मान्न सकिन्छ नि होइन?
यो डेफिनेटली नै सुर्तीजन्य पदार्थले नै हो। एउटा कुरा चाहिँ मैले नेपाल सरकारको जुन अहिलेसम्म गतिविधि छ कि सुर्तीजन्य पदार्थ रोक्ने भनेर चाहिँ, त्यसमा चाहिँ अरू देशभन्दा चाहिँ हाम्रो राम्रै लाग्छ है मलाई चाहिँ। अब हजुरले अहिले पनि देख्नुभयो भने चाहिँ यो सुर्ती चुरोटको बट्टामा सबै बाहिरतिर जुन घाउ नै देख्नुहुन्छ, एउटा त क्यान्सरकै मुखको घाउ यत्रो ठुलो चाहिँ राखेको छ हुन्छ नि होइन।
ले
त्यस्तै गरिकन हामीले जुन ट्याक्सेसन पोलिसी गरेका छौँ सुर्तीजन्य पदार्थ, त्यो पनि साउथ एसिया मात्र होइन, साउथ इस्ट एसियामै एउटा राम्रै खाले छ भनौँ न, जुन चाहिँ सुर्तीजन्य पदार्थबाट यति चाहिँ ट्याक्सेसन लिनै पर्छ भनेर छ। तर यो पाटो भयो हजुरको स्वास्थ्यले चाहिँ सेवाबाट चाहिँ हजुरको यो हामीले चाहिँ के भयो, कसरी चाहिँ यसलाई चाहिँ हामीले डिस्करेज गर्ने यसलाई भन्ने कुरा भयो। तर चाहिँ जुन लेभलमा मैले भने कि यो चाहिँ एउटा पब्लिक हेल्थको तरिकाले हेर्ने हो भने चाहिँ यसबाट चाहिँ अलिकति अपुग छ। पब्लिक हेल्थबाट के अपुग छ तपाईँले भने जस्तो क्याम्पेन के गर्ने त, कसरी जनमानसमा जागरुकता बढाउने त होइन, जागरुकता बढाउँदाखेरि पनि कुन लेभलसम्म जाने त। अहिले त हजुरको त कस्तो छ भन्दाखेरि चाहिँ अब नयाँ संविधान आएको पनि हाम्रो पनि अब भनौँ न अब लोकल लेभलमा नै हेल्थको चाहिँ जुन लेभलको स्ट्रक्चर छ त्यसले पनि धेरै नै पहिलाभन्दा सुविधा छ। त्यो भावनाले त्यो लेभलबाट चाहिँ खालि चाहिँ उपचारात्मक मात्र नभइकन पनि कसरी चाहिँ क्युरेटिभ भन्दा पनि कसरी चाहिँ हामी प्रिभेन्टिभमा जाने, त्यो प्रिभेन्टिभ हुँदाखेरि चाहिँ हजुरले क्याम्पेन गर्नु पर्यो, लोकल लेभलमा हुनु पर्यो, त्यो हुँदाखेरि चाहिँ त्यसले नै बढी चाहिँ प्रभावकारी हुन्छ जस्तो लाग्छ। तर पनि पेसेन्टहरूकै फिडब्याक लिँदाखेरि चाहिँ हाम्रो चाहिँ उनीहरूकै सुन्दाखेरि चाहिँ थाहा नै भएन, कसरी हुन्छ नै थाहा छैन। यो चाहिँ जुन चाहिँ अलिकति आर्थिक सामाजिक रूपमा अलिकति भनौँ न साइडलाइन भएकोहरू चाहिँ अलिकति वर्गीकृत भएकोहरूलाई चाहिँ उहाँहरूलाई चाहिँ बढी फोकस गरेर मात्रै पनि लोकल लेभलमै बढी चाहिँ प्रोग्राम गर्न सक्यो भने चाहिँ एकदमै रोबस्ट हुन्छ जस्तो लाग्छ प्रोग्राम चाहिँ। म चाहिँ अब क्युरेटिभ एन्डको पनि त्यो स्पेक्ट्रम हुन्छ नि, जुन रोगको स्पेक्ट्रमको सुरुमा कसरी प्रिभेन्ट गर्नेदेखि लिएर लास्टसम्म क्युरेटिभ कसरी गर्ने, म चाहिँ हजुरको अन्तिममा क्युरेटिभमा आइपुगेँ भनौँ न खास गरी।
लगभग हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ होइन?
हजुर।
अन्त्यमा चाहिँ टेलिभिजन हेरेर बस्ने दर्शकहरूको लागि के भन्न चाहनुहुन्छ?
मुखको सामान्य घाउहरूलाई सामान्य नलिउँ, जसले चाहिँ सुर्तीजन्य पदार्थ लिइरहनु भएको छ उहाँहरू त झनै आफ्नो नजिकको स्वास्थ्य सेवाको जुन नाक कान घाँटी डेन्टल हुन्छ त्यहाँ गएर देखाउँ, आफ्नो मुखको स्वास्थ्यलाई पनि ध्यान दिउँ। यति गर्नुभयो भने पनि हाम्रोबाट चाहिँ जुन सुर्तीजन्य पदार्थ चाहिँ सेवनको कमी छ त्यसबाट सबै यही तीन कुरालाई अँगाल्न पायो भने पनि मुखको क्यान्सरलाई चाहिँ जुन एउटा चाहिँ विकराल रूप लिइरहेछ दक्षिण एसियामा, त्यसलाई चाहिँ नेपालको पाटोबाट चाहिँ हामीले सबै मिलेर नै कम गर्न सक्छौँ जस्तो लाग्छ मलाई।
कार्यक्रममा समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
हजुरले बोलाइदिनु भएको नि धेरै धेरै धन्यवाद हजुर।
दर्शकवृन्द, आजको कार्यक्रमको समय सकिएको छ। आगामी हप्ता हामी यस्तै विषयमा एकजना विज्ञसँग कुराकानी गर्ने बाचासहित म लगायत मेरो सम्पूर्ण टिम बिदा चाहन्छौँ। नमस्कार।